केही दशक यता अन्तरिक्षका विभिन्न खुड्किलाहरू सफलतापूर्वक उक्लिरहेको भारतले गत मार्चमा अद्भुत सफलता प्राप्त गरेको छ। विश्वका तीन महादेश अमेरिका, रुस, चीनपछि भारतले पनि शक्ति मिसनलाई सफल बनाउँदै आफ्नो नाम अन्तरिक्ष महाशक्तिका रूपमा दर्ता गरेको छ। भारत अन्तरिक्षको 300 किलोमिटर टाढा लो अर्थ अर्बिट LEO satellite खसाल्दै महाशक्ति बनेको हो। तर यस कार्यबाट अन्तरिक्षमा स्थापित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISSमा भयानक खतरा पैदा भएको नासाले जनाएको छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी भारतले एन्टी स्याटेलाइट मिसनमा पाएको सफलता, एन्टी स्याटेलाइट मिसनहरूका कारण अन्तरिक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISSमा उत्पन्न खतरा र क्षति न्यूनीकरणको उपायबारे चर्चा गर्नेछौँ। एन्टी स्याटेलाइट मिसन यो एक प्रकारको अन्तरिक्षमा क्रियाशील स्याटेलाइटलाई प्रहार गरी नष्ट गर्ने प्रक्रिया हो। यसलाई एन्टी स्याटेलाइट मिसन एसेट अर्थात् एन्टी स्याटेलाइट वेपन्स भनिन्छ। यही वर्षको मार्च 27मा भारतले पृथ्वीको तल्लो कक्षमा रहेको एक क्रियाशील स्याटेलाइट अर्थात् भू उपग्रहलाई क्षेप्यास्त्र आक्रमण गरेर खसाल्ने परीक्षण सफलताका साथ सम्पन्न गरेको थियो। यसबाट भारत अन्तरिक्ष महाशक्ति राष्ट्रहरूमा आफ्नो नाम दर्ता गराउन सफल भएको हो। अन्तरिक्षको 300 किलोमिटर टाढा लो अर्थ अर्बिट LEOमा खसालेको स्याटेलाइट भारतको पूर्वनिर्धारित लक्ष्य अन्तर्गतको थियो र उसले 3 मिनेटभित्र यसको सफलता प्राप्त गरेको हो। मिसन शक्ति निकै कठिन भएको भन्दै सफल भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले मिसन शक्ति हासिल गर्न सहयोग गर्ने वैज्ञानिकहरूलाई बधाई पनि दिएका थिए।
भारत ने आज अपना नाम अंतरिक्ष महाशक्ति, स्पेस पावर के रूप में दर्ज करा दिया है।
मिसन शक्तिलाई रक्षा अनुसन्धान तथा विकास संगठन DRDOले मूर्त रूप दिएको हो। यो उपलब्धिपछि भारतलाई प्रतिरोधक क्षमता मिलेको वैज्ञानिकहरूले बताएका छन्। यदि भारतको सेटेलाइटलाई कसैले नष्ट गर्छ भने भारतले पनि अब त्यस्तै गर्न सक्छ। यसअघि प्रधानमन्त्री मोदीले देशलाई सम्बोधन गर्दै भारत पनि अब अन्तरिक्षको यात्रामा शक्तिशाली भएको घोषणा गरेका थिए। अमेरिकी अन्तरिक्ष संस्था नासाका अनुसार भारतले हालै परीक्षण गरेको स्याटेलाइट ध्वस्त पार्ने मिसाइलका कारण अन्तरिक्षमा सिर्जना भएको फोहोरले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISSमा भयानक खतरा उत्पन्न भएको छ। नासाका प्रमुख जिम ब्राइडेन्स्टाइनका अनुसार भारतले स्याटेलाइट प्रतिरोधी मिसाइल परीक्षणका क्रममा ध्वस्त पारेको सेटेलाइट कैयौं टुक्रामा क्षतविक्षत भएको थियो। यस्ता साना ठूला टुक्राहरूका संख्या 400 भन्दा धेरै छन्। अन्तरिक्षमा थुप्रिएका यिनै भग्नावशेषका टुक्राहरूले स्पेस स्टेसनलाई खतरामा पार्न सक्ने नासाले चेतावनी दिएको छ।
Of those 60, we know that 24 of them are going above the apogee of the International Space Station. That is a terrible, terrible thing to create an event that sends debris in an apogee that goes above the International Space Station.
NASA town हलमा बोल्दै ब्राइडेस्टाइनले भारतले ध्वस्त पारेको सेटेलाइटबाट सिर्जित टुक्राहरू धेरै ठूलो आकारमा भएको बताएका छन्। साना साना टुक्राहरूलाई नासाले ट्र्याक गरेको र ठूला टुक्राहरूको खोजी भइरहेको नासाले बताएको छ। अन्तरिक्ष मिसनका लागि यस्ता गतिविधिहरूले भविष्यमा निरन्तरता पाएमा त्यो सकारात्मक नहुने नासा प्रमुखको भनाइ छ। उनले भनेका छन्, भारतीय भू उपग्रह नष्ट गर्ने क्रममा पैदा भएको फोहोरका 60वटा साना टुक्राहरूको पहिचान भएको छ। तीमध्ये 24वटा टुक्राहरू स्पेस स्टेसनको माथिबाट गएका छन्। उनी अगाडि भन्छन्, यो अस्वीकार्य छ। यसको असरका विषयमा नासा पूर्ण रूपमा जानकार तथा स्पष्ट छ। यसअघि अमेरिकी सेनाले अन्तरिक्षमा फोहोरका टुक्राहरू फेला पारेको थियो र त्यस्ता टुक्राहरू स्पेस स्टेसन तथा आफ्ना स्याटेलाइटहरूका लागि खतरनाक भएको बताएको थियो। नासा प्रमुखको के पनि भनाइ छ भने भारतको पछिल्लो मिसाइल परीक्षणका कारण अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा 44%ले खतरा बढेको छ। यद्यपि समयक्रमसँगै यो खतरा घट्दै जानेछ, किनकि बिस्तारै वायुमण्डलमा झरेपछि ती टुक्राहरू जल्नेछन्। अन्तरिक्षमा ती फोहोर मानव सिर्जित वस्तुहरू नै हुन्, जसको अब अन्तरिक्षमा कुनै प्रयोग गर्न सकिने सम्भावना छैन। नासाको अनुमान अनुसार अन्तरिक्षबाट दिनहुँ औसतमा एउटा फोहोरको टुक्रा पृथ्वीमा झर्दछ। त्यो फोहोर या त पृथ्वीमा झर्छ या त वायुमण्डलमा प्रवेश गर्नासाथ जलेर खरानी हुन्छ। पृथ्वीमा खस्ने यस्ता टुक्राहरू अधिकांश समुद्रमा खस्ने गरेका छन्, किनकि पृथ्वीको 70% भाग पानीले ढाकेको छ। तर पछिल्लो 60 वर्षभन्दा अघिदेखि जारी अन्तरिक्ष अभियानका क्रममा निस्किएको फोहोरको ठूलो परिमाण आज पनि अन्तरिक्षमा नै घुमिरहेको छ। अहिलेसम्म अन्तरिक्षको फोहोर पृथ्वीमा खसेर कुनै क्षति भएको सुनिएको छैन। कुनै समय चिनिया स्पेस स्टेसन थियाङगोङ पृथ्वीसँग ठोकिने चर्चा चलेको थियो। अन्तत त्यो यान पृथ्वीमा कुनै नोक्सानी नपुर्याइकन समुद्रमा खसेर नष्ट भयो। सन् 1979मा नासाका 75 टनभन्दा पनि बढी तौलको स्पेस सेन्टर स्काई ल्याब पृथ्वीमा खसेको थियो। त्यसबेला विश्वभर सन्तास फैलिएको थियो, तर त्यो पनि समुद्रमा खसेर नष्ट भयो। पृथ्वीको कक्षमा घुमिरहेका फोहोरका ससाना पिण्डहरू न त तल आउँदछन् न त माथि जान्छन्। ती पिण्डहरू पृथ्वीको कक्षमा घुमिरहन्छन्। त्यस्ता फोहोरहरू अन्तरिक्षयान, कृत्रिम भू उपग्रह तथा स्पेस स्टेसनका लागि खतराको रूपमा रहन्छन्। पछिल्लो 60 वर्षमा विश्वमा बढेको अन्तरिक्ष गतिविधिले यस्तो फोहोरको मात्रा बढाएको छ। सन् 2016 को जुलाईमा अमेरिकी प्रतिरक्षा सैन्य बलले निकट अन्तरिक्षमा करिब 18,000 कृत्रिम वस्तुहरू पत्ता लगाएको थियो। त्यसमा सयौंको संख्यामा कृत्रिम उपग्रहहरू पनि थिए भने ठूलो परिमाणमा फोहोरका टुक्राहरू थिए। ससाना टुक्राहरूको कुरा गर्दा सन् 2013मा भएको एक अध्ययनले अन्तरिक्षमा 10 सेन्टिमिटरसम्मको आकारको फोहोरको टुक्राका संख्याहरू करिब 30,000 रहेका छन्। यसको अध्ययन ठूलो राडरबाट अमेरिकाको सेन्ट्रल स्पेस कमान्डले निगरानी गर्नेछ। अन्तरिक्षमा जत्रोसुकै टुक्रा किन नहोस्, त्यसले अवश्य पनि खतरा उत्पन्न गरिरहेको हुन्छ। अन्तरिक्षमा कुनै समयमा दुईवटा स्याटेलाइट ठोकिँदा समेत खतरा उत्पन्न भएको थियो। यता केही भारतीय विज्ञले नासाको पछिल्लो आरोपलाई 100 मुसा खाएर बिरालो हज गएको भन्ने उखानसँग दाँजेका छन्। अर्थात् अमेरिका नै अन्तरिक्षमा सबैभन्दा धेरै फोहोरहरू गर्ने मुलुकहरूमध्ये एक हो। तर अमेरिकाले आफ्नो हिसाबले अन्तरिक्षमा फोहोरको अनुगमन गर्दछ। अन्तरिक्षमा ठूलो आकारको फोहोरको टुक्राका संख्याहरू 6000 भन्दा धेरै छन्। त्यसमा भारतका कारण पैदा भएको फोहोरको टुक्राका संख्याहरू करिब 100 मात्र छन्। चीनले सन् 2007मा एन्टी स्याटेलाइट मिसाइलको परीक्षण गरेको थियो। त्यस क्रममा चीनले 800 किलोमिटर भन्दा टाढा अन्तरिक्षमा रहेको आफ्नो स्याटेलाइट नष्ट पारेको थियो। उक्त परीक्षणबाट सिर्जित टुक्राहरूमध्ये केही अझै अन्तरिक्षमै छन्। सन् 1957मा पहिलो पटक अन्तरिक्षमा स्पुतनिक अन्तरिक्ष यान प्रक्षेपण गरिएको थियो। त्यस यता अहिलेसम्म 8000 कृत्रिम भू उपग्रहहरू अन्तरिक्षमा परीक्षण गरिसकिएको छ। अहिले पनि अन्तरिक्षमा करिब 200 स्याटेलाइटहरूले काम गरिरहेका छन्। तीमध्ये अधिकांश अमेरिकाकै छन्, त्यसपछि रुस र चीनका धेरै छन्। अहिले भारतको कृत्रिम भू उपग्रहको संख्या जम्मा 48 छ। अन्तरिक्षमा जुन मुलुकले धेरै स्याटेलाइट पठाएको छ उसले नै धेरै फोहोर गर्ने गर्दछ। अन्तरिक्षमा प्रक्षेपण गरिने स्याटेलाइटमा एन्ड अफ लाइफका लागि निश्चित परिमाणमा इन्धन हुन्छ, ताकि उक्त रकेट स्याटेलाइटलाई कक्ष बाहिर ल्याउन सकियोस्, अर्थात् त्यसलाई पृथ्वीको कक्षभन्दा टाढा ग्रेभयार्ड अर्थात् चिहान कक्षमा राख्न सकियोस्। त्यसबाट क्षति कम हुन्छ। अन्तरिक्षमा रहेका फोहोरलाई एकत्रित गर्नका लागि केही प्रयोग अवश्य पनि भएका छन्। यसमा जाली लगाएर कक्षमा रहेका फोहोर एकत्रित गरेर कक्षबाट तल तान्ने अनि पृथ्वीको वायुमण्डलमा छिराएर नष्ट गर्ने कामको परीक्षण पनि भइरहेको छ। तथापि यो कति प्रभावकारी तथा खर्चिलो हुन्छ भन्ने कुरा अझै पनि प्रष्ट भइसकेको छैन। आगामी दिनमा अन्तरिक्ष शक्ति राष्ट्रहरूले यसमा ध्यान दिनुपर्नेछ। अन्तरिक्षमा प्रवेश गर्ने सुरुवाती चरणमा रुस तथा अमेरिकाले त्यस समयमा अन्तरिक्षमा जम्मा हुने फोहोरका बारेमा कुनै ध्यान दिएका थिएनन्। अहिले अन्तरिक्षमा रहेको फोहोरका टुक्रामध्ये अमेरिकाको 4000 भन्दा धेरै छन् भने चीनको 3000 भन्दा माथि रहेका छन्।
दर्शकवृन्द, सन् 2007मा चीनले एउटा मौसम अध्ययन गर्ने भू उपग्रह नष्ट गरेर यस्तै प्रकारको क्षेप्यास्त्र परीक्षण गर्दा सम्भावित अन्तरिक्ष अस्त्र होडबाजीप्रति अन्तर्राष्ट्रिय चिन्ता व्यक्त भएको थियो। साथसाथै यस्ता परीक्षणहरूपछि बाँकी रहने अवशेषहरूले सैनिक र गैरसैनिक प्रयोजनका महत्त्वपूर्ण भू उपग्रहहरूमा क्षति पुग्न सक्ने चिन्ता पनि व्यक्त भइरहेको छ। तर भारतले आफूले अस्त्र परीक्षणको अवशेष बाँकी नरहोस् र बचेका केही कुरा भए पनि ती केही हप्ताभित्रै क्षय भएर पृथ्वीमा नै खस्न सकोस् भनेर सोच विचार गरेर नै तल्लो कक्षामा त्यस्तो परीक्षण गरिएको जनाएको छ। दर्शकवृन्द, अन्तरिक्षमा बढ्दै गइरहेको फोहोरको थुप्रोलाई कसरी हटाउन सकिएला? यसमा कसको दायित्व ज्यादा रहला? तपाई आफ्नो विचार कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।